र कहिलेकाहीँ मुखबाट नचाहँदा नचाहँदै कति कुरा आइदिन सक्छ, त्यसले गर्दा नराम्रो हुनसक्छ, त्यो म मान्छु। फर्स्ट त पल्जीसँगको कुरा भयो होइन, त्यो रिलेटेड। सेकेन्डमा आँचलले 17 गते जस्तो फिल्म नगर्ने भनेर भनिन्। यहाँ त इच्छा जनाउँदा नि चारचोटि सोचेर भन्नुपर्छ भने।
अनमोल केसीलाई भन्न चाहन्छु, हजुरको मुभी हेर्न मन छ मलाई क्याप्टेन, सो कहिले आउँछ? एकदम पर्खाइमा छु। शिशिर राणाजीलाई भन्न चाहन्छु, शिशिर राणा अहिले मैले धेरै भयो नभेटेको, उहाँलाई भेट्न चाहन्छु म। सो कहिले भेट्ने हामी अब? सास छुट्दा मान्छे एकचोटि मात्र मर्छ, तर साथ छुट्दा पल पल मर्छ।
आफ्नो गर्लफ्रेन्ड बाहेक अरू केटीसँग कहिलेकाहीँ फ्लर्ट गर्नुभएको छ कि छैन?
मेरो साइडमा बस्नु भएको छ आचलजी, उहाँलाई सोध्न चाहन्छु म, के साँचो यो आचल, यो अफेयर जुन छ हजुरको हल्ला, यो हल्ला हल्लामै माया बस्यो भन्ने कुरा साँचो हो?
होइन, अब विचार राख्दैमा फसिन्छ भनेर भोलिदेखि विचार राख्न नराख्ने भन्ने त कुरा हुँदैन होइन। Keep silent, don't open your mouth. अहिलेको मैले 9.5मा त्यो सेड्रिना भन्ने हो, सी सो क्युट, सो उसलाई सोध्छु किन यति धेरै राम्री।
नमस्कार, सूत्र इन्टरटेनमेन्ट हेर्नुहुने यहाँहरू सम्पूर्ण भ्युवर्सलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको साथमा छु म सृष्टि र आज मेरो साथमा ब्ल्याकको दुईजना मेन क्यारेक्टरहरू हुनुहुन्छ, आचल शर्मा र आकाश श्रेष्ठ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
Thank you, thank you.
धन्यवाद छ हजुरलाई।
सन्चै हुनुहुन्छ? आकाशजीको के छ?
सन्चै छु।
ब्ल्याक टुरमा गएर पनि आउनुभयो होइन, कस्तो रह्यो त ओभरअल प्रमोसन?
एकदमै रमाइलो। हाम्रो कन्सर्ट चाहिँ थिएन तर प्रेस मिटहरू थियो। सो त्यहाँको पत्रकारहरूलाई भेट्ने मौका त खालि यही फिल्मसहरूले जुराउने हो। सो त्यहाँ साथीभाइहरूलाई भेट्दा, पत्रकार साथीहरूलाई भेटेर मनको कुरा खोल्दा होइन, अनि उहाँहरूले गरेको प्रश्नहरू अलिक डिफ्रेन्ट हुन्छ नि त, किनकि यहाँ त हामी एभ्री डे भेटिरहेको हुन्छ होइन। सो त्यो प्रश्नहरूको उत्तर दिन चाहिँ मलाई सधैँ रमाइलो नै लाग्छ। योपालि पनि त्यस्तै रमाइलो भयो।
कस्तो कस्तो प्रश्न थियो?
थाहा त सोध्नुहुन्थ्यो होइन, यस्तो खालि त्यो टाइटलबारे, किनभने यहाँबाट टाइटलहरू लेखेर न्युज बन्छ नि त, अनि त्यो टाइटल चाहिँ उहाँहरूले चाहिँ कसरी सोध्नुहुन्छ भने आचल चाहिँ यस्तो यस्तो देखाएको थिएँ, हामीलाई अब थाहा हुँदैन होइन, उहाँबाट कस्तो कस्तो न्युज आउँछ त्यही अनुसार हामी बुझ्ने हो। सो त्यो टाइटलमा भनेको कुरा कतिसम्मको सत्य हो भनेर भन्नुहुन्थ्यो, अनि मैले चाहिँ त्यसलाई क्लियरिफाई गरिदिन्थेँ।
आकाशजीलाई कस्तो कस्तो क्वेसन आयो त?
मलाई त त्यस्तो खासै आउँदैन, तर त्यही मुभीको बारेमा के कस्तो मुभी बनेको छ भन्ने कुरामा मलाई क्वेसन आउँथ्यो धेरै।
ओके, केटिएमभित्र प्रमोसन गर्नु र बाहिर प्रमोसन गर्नुमा के डिफ्रेन्स पाउनुभयो?
डिफ्रेन्स धेरै नै रहेछ, किनकि अब त्यहाँ हुन त फर्स्ट टाइम म गएको टुरमा र डिफ्रेन्स पाएँ मैले। त्यहाँहरूको जुन पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरूको एउटा डिफ्रेन्ट शैली छ, उहाँको प्रश्न सोध्ने तरिकाहरूदेखि लिएर यहाँको पनि राम्रो छ, तर उहाँको जस अलि कति कुराहरू छ नि त्यहाँ अलि न्युजमा आएको कुराहरूलाई उहाँहरूले त्यति बुझ्नुहुन्न रहेछ, के खास के कुरा रहेछ भनेर। त्यो कुरा चाहिँ हामीले एक्सप्लेन गरेको थियौँ होइन, खास कुरा के हो भन्दाखेरि, अनि त्यही कुरा हो, त्यस्तै त्यस्तै।
खास कुरा के हो भनेर चाहिँ कस्तो क्वेसन आयो उहाँ?
अब खास कुरा के हो, हामी जुन अब कन्ट्रोभर्सियल त्यो कुराहरू हुन्छ त्यसलाई चाहिँ हामीले एक्सप्लेन गर्नुपर्ने थियो होइन, त्यही कुरालाई हामीले एक्सप्लेन गऱ्यौँ। जस बल्ल हामीले एउटा उहाँहरूले बुझ्नुभयो त्यो कुरा चाहिँ।
फर्स्ट टाइम त्यो टुरमा कतिको रमाइलो गर्नुभयो?
फर्स्ट टाइम हजुर। रमाइलो गर्न पाएन, किनकि अब सक्यो प्रेसमा सक्यो, उतिखेर हामी मुभ हुनु पऱ्यो। त्यसपछि हामी जस्ट लगातार कन्टिन्यू हामी 4-5 डेजसम्म कन्टिन्यू हामी गाडीबाट ओर्लिन पनि पाएन, डाइरेक्ट प्रेसमिट, त्यसपछि गाडीबाट निस्क्यो, त्यसरी नै बित्यो हाम्रो रमाइलो भन्ने चिज। ठिकै भयो, रमाइलो भयो।
ओके, ब्ल्याक कस्तो मुभी हो र होइन कस्तो क्यारेक्टर गर्दै हुनुहुन्छ, ब्ल्याकको बारेमा थोरै हाम्रो दर्शकहरूलाई केही भनिदिनुहोस् न आज।
ब्ल्याक चाहिँ अब ब्ल्याक भन्ने बित्तिकै हामी कालो नै हो बुझ्ने होइन, कालो भन्ने बित्तिकै नराम्रो, अँध्यारो, विरोधी होइन। तर कालो पनि एउटा कलर हो नि त, त्यो कलरले के सिम्बोलाइज गर्छ भनेर चाहिँ हामीले आफ्नै एउटा शैली राख्दछौँ क्या। कालो भनेको नराम्रो, सेतो भनेको उज्यालो होइन। यो फिल्ममा पनि त्यही कालो भनेको के भन्दाखेरि त एउटा व्यक्ति प्रब्लममा पऱ्यो भने त्यो व्यक्तिको लागि त्यो डे चाहिँ ब्ल्याक डे हो होइन। जस्तो अस्ति नै हाम्रो भुइँचालो आयो, त्यो ब्ल्याक डे थियो होइन। सो त्यो पात्र पनि होइन, कुनै कुनै एउटा पात्र चाहिँ कालो अँध्यारोभित्र छिर्छ कि, तर हामी सबैको जीवनमा चाहिँ प्रब्लम्सहरू आउँछ र हामी जन्मेदेखि नमरुन्जेलसम्म के मात्र कोसिसमा हुन्छौँ कि कसरी त्यो प्रब्लमबाट निक्लेर, कालोबाट निक्लेर उज्यालोतर्फ जाने, यानि कि सेतोतर्फ। सो त्यही नै हो मेन थिम चाहिँ, एउटा क्यारेक्टर चाहिँ प्रब्लममा फस्या हुन्छ र ऊ कसरी चाहिँ माथि जान्छ। अनि मेन कुरा चाहिँ माया, अब लभ हुन्छ नि, लभले चाहिँ के कस्तो परिस्थितिलाई ह्यान्डल गर्न मद्दत गर्छ या आफै फसाउँछ या हुन्छ नि उज्यालोतर्फ उठ्नको लागि मद्दत गर्छ, त्यो सब मिक्सचर्सहरू छ।
ओके, रियल लाइफमा चाहिँ होइन प्रब्लमबाट उठ्नको लागि कसरी डिल गर्नुहुन्छ प्रब्लमलाई आचलजीले?
Keep silent, don't open your mouth.
आफ्नो विचारहरू राख्दा कहिलेकाहीँ हुन्छ नि फसिन्छ जस्तो लाग्छ कि चुप लाग्दै त्यसको समाधान हुन्छ जस्तो लाग्छ?
होइन, अब विचार राख्दैमा फसिन्छ भनेर भोलिदेखि विचार राख्न नराख्ने भन्ने त कुरा हुँदैन होइन। किनकि आम अ ह्युमन बिङ, अनि मैले के फिल गर्छु त्यो मेरो अधिकार हो बोल्नको लागि होइन। तर हो, ठाउँ हेरेर इन्भाइरोमेन्ट हेरेर बोल्नुपर्छ त्यो त अभियसली होइन। र कहिलेकाहीँ मुखबाट नचाहँदा नचाहँदै कति कुरा आइदिन सक्छ, त्यसले गर्दा नराम्रो हुनसक्छ, त्यो म मान्छु। तर विचार राख्नु त सबैको हक हो र त्यो त राख्नुपर्छ जस्तो लाग्छ।
आकाशजी के भन्नुहुन्छ यसमा? के छ प्रब्लमबाट निस्किनको लागि चाहिँ कसरी डिल गर्नुहुन्छ प्रब्लमलाई? यो फिल्डमा चाहिँ होइन कतिचोटि नचाहँदा नचाहँदै पनि कन्ट्रोभर्सीमा परिन्छ, गसिपहरू धेरै आउने गर्छ नि त, त्यो बेला कसरी डिल गर्नुहुन्छ?
मिस्टेक त अब कन्ट्रोभर्सीमा परिन्छ त, मिस्टेक पनि गरिन्छ आफूले, त्यही मिस्टेकबाट सिक्ने हो नि त। अब नेक्स्ट टाइम यो मिस्टेक हुँदैन भन्ने कुरा, त्यसरी नै प्रब्लमहरू सल्भ गर्ने जस्तो लाग्छ मलाई चाहिँ।
यो मिडियाको गसिपहरूबाट चाहिँ कतिको टेन्सन हुने गर्छ आकाशजीलाई?
सुरु सुरुमा हुन्थ्यो, अब अहिले आएर त्यस्तो नर्मल लिन्छु, किनकि यो युज टु भइसक्यो कुराहरू होइन। अब हेडलाइन नै त्यो टाइटल नै अट्र्याक्टिभ गराउनलाई दर्शकमाझ त्यस्तो टाइटल राखिन्छ, तर त्यो भित्र न्युजमा के हुन्छ थाहा हुन्न नि त। सो एकचोटि न्युज नै पढेर बुझ्दा राम्रो हुन्छ होइन, त्यही भएर टाइटलमा जानुपर्छ जस्तो लाग्दैन मलाई। त्यस्तो अब युज टु भइसक्यो त्यस्तो कुरामा।
ओके, आफूले आफ्नो बारेमा सुन्नुभएको होइन एकदमै हाँस उठ्दो, आफूलाई हेर्दा पनि एकदमै के लेख्या होला यस्तो गसिप के सुन्नुभएको थियो लेटेस्ट?
त्यस्तो अहिलेसम्म मैले सुनेको छैन केही पनि मेरो बारेमा। सुनेको छ, तर त्यस्तो फ्याक्ट कुरा नै हो, तर नचाहिने कुरा चाहिँ छैन त्यस्तो मेरो बारेमा।
भनेपछि आकाशजीको बारेमा चाहिने कुरा नै लेखिएको छ।
चाहिने कुरा नै लेखेको छ। त्यो मेरो गल्ती थियो, गल्ती सुधार्ने मौका पनि पाउँछु नि त्यस्तोबाट, त्यही भएर चाहिने कुरा जस्तो लाग्छ मलाई चाहिँ।
आचलजी के भन्नुहुन्छ आफ्नो बारेमा चाहिँ हुन्छ नि एकदमै के लेख्या होला यो जस्तो आफ्नो बारेमा के सुन्नुभएको थियो,
मैले त अहिले त कति सुनिरहेको हुन्छु, अब कुन कुन चाहिँ भन्ने कति नै छ होइन। जस्तो फर्स्ट त पल्टीसँगको कुरा भयो होइन, त्यो रिलेटेड। सेकेन्डमा आचलले शत्रुगति जस्तो फिल्म नगर्ने भनेर भनिन् त्यो कुरा होइन,
त्यसलाई कसरी क्ल्यारिफाई गर्नुहुन्छ?
शत्रुगतिवाला कुरा यस्तो हो। मैले भनेको, मैले जसलाई पनि थाहा छ इन्डस्ट्रीमा या बाहिर अडियन्सहरूलाई पनि, मल्टिस्टारसँग काम गर्नु एडभान्टेज पनि छ, डिसएडभान्टेज नै छ। मैले के भने, मलाई त उहाँहरूसँग काम गर्नु त मेरो लागि ठुलो अपर्च्युनिटी थियो क्या, त्यो मैले फर्स्ट डेदेखि भनिरहेको थिएँ होइन। I know मैले कति मिडियाहरूमा भनिसकेको छु, म त यति भाग्यमानी फिल गर्छु उहाँहरूसँग काम गर्न भनेर। तर मैले के भनेको भने I like working with them होइन, तर साथसाथै अहिले चाहिँ दुई तिनवटा मुभी चाहिँ सोलो दिउँ जस्तो मेरो फिल होइन। किनभने मैले उहाँहरूसँग काम गर्नु त त्यो छुट्टै एउटा अवसर या एउटा हुन्छ नि अपर्च्युनिटी एउटा त त्यो छँदैछ होइन। तर मेरो लागि स्वयं आफ्नो इच्छा त एउटा हुन्छ नि त, त्यो आफ्नो इच्छा जनाएको मात्र थिएँ। तर अब यहाँ त इच्छा जनाउँदा नि चारचोटि सोचेर भन्नुपर्छ भने
ओके, नेक्स्ट गसिप के सुन्नुभएको थियो? फर्स्ट सेकेन्ड भन्नुभयो, यो थर्डमा के सुन्नुभएको थियो?
कति छ अब त्यस्तो आइरहन्छ, अब के भन्ने म।
ओके, आकाशजीले पनि होइन मल्टी स्टार मुभी गरिसक्नु भएको छ, कस्तो रह्यो त ओभरअल एक्सपिरियन्स?
एक्सपिरियन्स अब आफू
जस्तै सोलो गर्दा आफ्नो लागि एडभान्टेज हुन्छ जस्तो लाग्छ कि मल्टी स्टारर गर्दा एडभान्टेज हुन्छ जस्तो लाग्छ?
हामी कलाकारहरू के हो भन्दाखेरि अब खास काम गर्ने मुभी राम्रो होस् भनेर, अब कलाकारहरूको इफोर्ट इनपुट कति हुन्छ, इनपुट जति हुन्छ त्यसमा मुभीलाई टिमवर्क त हो। मलाई त्यस्तो मल्टिस्टार त्यो सिङ्गल सोलो त्यस्तो मलाई त्यस्तो माइने गर्दैन, म्याटर गर्दैन। सकेसम्म मुभीलाई कसरी राम्रो बनाउने भन्ने कुरा जति स्टारहरू राखे पनि तर मुभी चाहिँ राम्रो हुनु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ।
भविष्यको दिनमा चाहिँ फेरि आकाशजी र आचलजीलाई हामी देख्न पाउँछौँ कि पाउँदैनौँ?
फर्स्टमा त त्यो त पाइन सक्छ होला अब इफ यदि कुनै डिरेक्टर या प्रड्युसरले चाहनुभयो भने। अनि सेकेन्ड चाहिँ उसँग काम गर्दा मलाई एकदमै रमाइलो भयो, एकदमै सपोर्टिभ एक्टर हो ऊ, एकदमै एकदमै सपोर्टिभ अनि एकदमै फ्रेन्डली इन्भाइरोमेन्टमा काम गराएको थियो। प्लस अनि हामी दुईजनाको केमिस्ट्री चाहिँ पहिला त मलाई पनि अलिकति डर डर लागेको थियो जब गीत आएको थिएन होइन यताउता, तर जब गीत आयो अनि मान्छेहरूले होइन यो जोडी पनि राम्रो देखियो भन्नुभयो। अनि अब अहिले फिल्म आउने क्रममा हुन्छ नि हामीले जस्तो फोटोजहरू फाल्दा पनि हुन्छ नि मान्छेहरूले सपोर्ट गरिदिइरहनु भएको छ, ट्रेलरमा नि एकदमै सपोर्ट गर्नुभयो। सो है राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारमा।
अनि यो चाहिँ एकअर्कालाई सोध्नुपर्ने क्वेसन्सहरू मैले लिएर आएको छु होइन। आकाशजीले चाहिँ आचलजीलाई सोध्नुपर्ने 5वटा क्वेसन छ र आचलजीले आकाशजीलाई सोध्नुपर्ने 5वटा क्वेसन छ। सो रेडी हुनुहुन्छ होइन? ओके, म यो बुम चाहिँ अब कसलाई सुरुमा दिउँ? ओके,
ए अलिक फर्स्ट क्वेसन आचललाई, ब्ल्याकको सुटिङमा आफूलाई अलिक गाह्रो लागेको सिन?
कुन थियो?
ब्ल्याकमा चाहिँ जब हुन्छ नि त्यो इमोसनल पार्टहरू आउँछ नि, त्यो इमोसनल पार्टहरू आउँदाखेरि बिहानदेखि बेलुकासम्म आँखा रोएर अति नै फुलिरहेको हुन्थ्यो। सो त्यति बेला चाहिँ मलाई अति गाह्रो हुन्थ्यो।
आँखा दुखेर।
हजुर।
ओके, यो बुम चाहिँ मै पकडिदिउँ होला, यहाँहरूलाई अप्ठ्यारो भयो।
यहाँ एकछिन फोटोहरू आयो क्या। अनि सेकेन्ड क्वेसन छ,
प्लिज मेरो फोटोहरू सबै नहेर्नु ल, अगाडि आउनेको होइन, यो चाहिँ मै पकड्छु।
एउटा डिरेक्टरको नाम लिनुहोस् जोसँग तपाईँलाई एकदम काम गर्न मन छ।
मलाई फेरि if possible मेरो गडफादर विकास राज आचार्य सरसँग काम गर्ने इच्छा छ। लाइक त्यो बेला उहाँले मलाई देख्नु भएको थियो नि त, म कस्तो र थिएँ, मलाई केही आउँदैन थियो होइन नि। जब अलिअलि नलेज छ नि त, अनि अब काम गर्दा चाहिँ हुन्छ नि मजा आउँछ जस्तो लाग्छ।
झन् राम्रो।
So
okay, next question.
ऊ आफ्नो क्वेसन पढिरहेछ।
कुनै होटलबाट आफूलाई मन परेको सामान
चोर्नु भएको
चोर्नु भएको छ कि छैन?
छैन।
छैन। आकाश श्रेष्ठमा एउटा पर्फेक्ट आइडल बोयफ्रेन्डमा हुनुपर्ने गुण कति छ?
10मा कि 5मा?
10मा।
यो 4 नम्बर क्वेसन हो।
10मा 8।
के छ? के के छ होला त्यो पनि अलिकति भनिदिनुहोस् न, क्ल्यारिफाई।
होइन, 8 भन्नुभयो, बाँकी 2 चाहिँ खास के कमी कमजोरी छ?
होइन, यस्तो कमी कमजोरी त जेमा नि हुन्छ नि त, जोसमा नि हुन्छ।
उहाँलाई पनि छिटो
जस्तो 10मा 10 आउट अफ 10 भन्नु फेरि सहज पनि नहुनसक्छ। 8को कुरा गर्दा चाहिँ is very caring होइन। अब आफ्नो को एक्टरलाई त यति केयर गर्छ भनेपछि एउटा बोयफ्रेन्ड भयो भने त कति केयर गर्छ होला। अनि is very decent, सब केटीलाई डिसेन्ट केटै चाहिन्छ होला। सो is the one. अनि अरू के छ, सोबर छ, जेन्टल छ होइन, गुड लुकिङ छ, अर्काको फोन पनि हेर्छ।
फोटोहरू चेक गर्दै हुनुहुन्छ मेरो सबै।
सो झन् गर्लफ्रेन्डलाई अब प्रोटेक्ट गर्नुहुन्छ नि त। सो 8 चाहिँ त्यसको लागि हो। अनि 2 चाहिँ कमी कमजोरी हुन्छ। सो त्यसलाई चाहिँ 2 चाहिँ अब कोही पनि पर्फेक्ट हुन्न नि त। सो 2 चाहिँ मैले त्यतिकै राखिदिएको कि।
हजुर, ओके, नेक्स्ट क्वेसन।
आकाश श्रेष्ठले सुधार्नुपर्ने दुईटा कुरा के के हुन्?
आकाश
यही बिचमा फोटो हेर्दै हुन्छ, छिटो छिटो आन्सर गर्दै।
त्यस्तो पाइँदैन उहाँको पर्सनल त्यो के भन्छ आकाशले त त्यस्तो सुधार्नु पर्ने त केही नै छैन, जे छ एकदमै पर्फेक्ट छ अहिलेको लागि होइन। सो फर्स्टमा त अरूको प्राइभेट कुराहरू खोताल्नु हुँदैन, सो त्यो सुधार्नु पर्ने छ उहाँ।
हो, त्यही गर्दै हुनुहुन्छ।
र उहाँ सामूहिक बर्प गर्नुहुन्छ होइन खाइसकेपछि। सो त्यो चाहिँ उहाँले एकदम
त्यो अहिलेसम्म सुधार्नु भएको छैन किन आकाशजी?
हिजो
अब धेरै खाइन्छ, खाएपछि अब अभियसली काहीँ अब प्राइभेसी भन्ने ठाउँ हुन्न, त्यही भएर।
ऊ त सिधै मान्छेकै मुख सो त्यो सुधार्नु पर्ने छ।
ओके, दुईवटा कुरा भयो होइन।
लास्ट क्वेसन त्यही थियो, बाँकी क्वेसन उहाँको।
अब चाहिँ अब आचलजीको
आँचल शर्मासँगको कुन सिन तपाईँलाई एकदमै रमाइलो लाग्यो र याद आउने थियो?
सिनभन्दा पनि एउटा गीतको पार्ट थियो हाम्रो पल पल हर पलमा, हामी मुस्ताङ गएको थियौँ। त्यसकोमा चाहिँ हामी त्यो हाइट देखेर मलाई डर लाग्थ्यो र हाइटमा चढ्दाखेरि ऊ इजिली चढ्थ्यो, मलाई चाहिँ गाह्रो हुन्थ्यो, भर्याङ चढेर गर्नु परेको थियो। त्यसमा चाहिँ उसले जिस्काउँथ्यो मलाई धेरै, त्यही रमाइलो मोमेन्ट थियो मेरो लागि।
कसरी जिस्काउनुहुन्थ्यो आचलजीले?
ठ्याक केटा मान्छे भएर यस्तो पनि चढ्न सक्दैन तिमी, के हो यस्तो, त्यस्तो भन्थ्यो मलाई।
अनि अर्को चाहिँ तपाईँको कुनै एउटा या तपाईँलाई एकदमै मनपर्ने डायलग भनिदिनुहोस् न।
मनपर्ने डायलग ब्ल्याककै, अब एउटा मान्छेको परिस्थितिले अर्को मान्छे,
मेरो
तिम्रो धेरै त्यो कण्ठ भयो क्या मलाई। सास छुट्दा मान्छे एकचोटि मात्र मर्छ, तर साथ छुट्दा पल पल मर्छ।
वाह वाह,
आँचल शर्मामा आइडियल गर्लफ्रेन्डमा हुनुपर्ने गुण छ कि छैन?
बच्चाको पालो आयो
छ होला जस्तो लाग्छ मलाई।
होला।
होला जस्तो लाग्छ।
होइन, त्यो मैले भन्दा नि अब उहाँको जो बोयफ्रेन्ड हुन्छ उहाँले गर्नुहुन्छ कुरा, त्यस्तो मलाई थाहा भएन। त्यस्तो कुरामा चाहिँ छ जस्तो लाग्छ मलाई।
सोध्नु न के के छ
ल
ए के के छ?
यताउति, झन् आफ्नो बारेमा झन् सोध्नुपर्ने।
अनि अब फर्स्ट अफ अल त उसले त्यसरी एक्लै हुन दिन्न, रमाइलो गराउँछ र बोरिङ हुन दिन्न, अनि केयरिङ छ र
इन्टरटेनिङ, कतिको फन लभिङ हुनुहुन्छ?
इन्टरटेन गर्छ र त्यो फन लभिङ छ, बेला बेलामा भोक लाग्यो भने खुवाउँछ बाहिर कहीँ गएर, पानीपुरी मिठो मिठो पिज्जा हुन्छ नि, त्यस्तो त्यस्तै खुवाउँछ, त्यस्तो त्यस्तो राम्रो राम्रो कुरा छ, त्यो त्यस राम्रै छ उसको।
त्यो चाहिँ भनेपछि आकाशीको नजरमा चाहिँ एउटा आइडियल गर्लफ्रेन्डमा हुनुपर्ने त्यो हो, पिज्जाहरू खुवाउने, पानीपुरी खुवाउने गर्लफ्रेन्ड।
होइन होइन, त्यो अब एउटा पार्ट अफ एउटा केयरिङ हो त्यो होइन, अब त्यो छ भनेको उसमा
केयरिङ भनेपछि पानीपुरीहरू खुवाउने,
होइन। केयरिङ भन्नाले अब केही गाह्रो भयो भने सपोर्ट गर्ने त्यस्तो अब हुन्छ नि, अब हेल्प गर्ने केही डिसिसन लिनलाई त्यस्तो कुरामा।
आफ्नो गर्लफ्रेन्ड बाहेक अरू केटीसँग कहिलेकाहीँ फ्लर्ट गर्नुभएको छ कि छैन?
फ्लर्ट भन्दा नि त्यो मलाई उहाँहरूले नै रिक्वेस्ट गर्नुहुन्थ्यो, लाइक अफरको लागि फ्लर्ट गरेर त्यस्तो कुरामा चाहिँ, अनि मैले बोल्थेँ, तर त्यस्तो चाहिँ चिट गरेको छैन अहिलेसम्म मैले चाहिँ छैन।
फ्लर्ट गरौँ भनेर एकदम डिसेन्ट बोयफ्रेन्ड हुनुहुँदो रहेछ।
आचल शर्माले सुधार्नु पर्ने दुईवटा कुरा।
दुईवटा कुरा के छ भन्दाखेरि हजुरलाई के लाग्छ, केही कमजोरी छ उहाँमा सुधार्नु पर्ने कुरा?
मेरो नजरको त म भनिहाल्छु उहाँलाई होइन, पहिला आकाशजीको नजरको चाहिँ सुनौँ न।
त्यही अब के छ सुधार्नु पर्ने मौका, अब त्यही अब फोनमा अलि बढी चलाउनु भएको कारणले गर्दा होइन,
बिजी फोनमा धेरै
फ्री टाइममा त्यो टाइम कामको बेलामा फ्री टाइममा फोन धेरै चलाउँछ, तर फोनलाई पनि अलि साइड लगाएर हामी जो उहाँ सुटिङ स्पटमा जो जो व्यक्तिहरू हुन्छ उहाँसँग कुराकानी रमाइलो गर्ने त्यस्तो राम्रो, किनकि त्यहाँ अर्को लाइक त्यहाँको टिम मेम्बरले आश गरेर हुन्छ नि त उहाँबाट केही गफ निस्कियोस्, जोक गरोस् भनेर, त्यो चाहिँ जस्तो लाग्छ मलाई।
कुराकानी त्यस्तो फिल हुन्छ आफूलाई चाहिँ, त्यस्तो भयो कि भएन सोध्नु त।
अनि अर्को
होइन, अब युज टु हुन्छ नि त, अब जतिखेर पनि उसले रमाइलो गर्थ्यो नि त, पछि पछि हुँदै गएपछि सुटिङमा अब बिस्तारै बिस्तारै फोनतिर ध्यान गयो उसको, तर त्यतिखेर आश हुन्छ नि त, अब आजकल कहाँ गयो हुन्छ नि, अब कोही मान्छे एकदम इन्टरटेन गर्ने मान्छे मिस हुन्छ नि त, कहाँ गयो भन्दाखेरि ऊ त्यही हुन्थ्यो तर फोन चलाएर बसिरहेको हुन्थ्यो नि त, त्यसले गर्दा चाहिँ अलि त्यो कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
दुईवटा कुरा भयो सुधार्नुपर्ने, एउटा मात्रै भन्नुभयो होइन, फोन चलाउनु।
एउटा भयो।
ए के सोध्न चाहेको थिएँ भने जस्तै अहिले मेरो फोन जसरी चेक गर्नुभयो नि त्यसरी नै आचलजीको फोन चाहिँ चेक गर्नुभयो कि भएन कहिले?
मैले अहिलेसम्म लाइफमा चेक गरेको छैन कहिले पनि, फोन चेक गर्ने बानी छ भन्दा तर पनि उसको चेक गर्न पाएन, किनकि थाहै छैन प्याटर्न पासवर्ड के पनि छ थाहा छैन नि त मलाई, त्यही भएर
झुक्काएर मौका पाउँदा चाहिँ अरूको आफ्नो गर्लफ्रेन्डको चाहिँ चेक गर्नुहुन्छ कि हुन्न?
बानी छैन, त्यो गर्नुहुन्न कहिले पनि, प्राइभेसी भन्ने चिज हुन्छ।
सबै हेरिसके पछाडि पुरै प्रुफसहित होइन, क्यामेरामा क्याप्चर भइसके पछाडि चाहिँ यो भन्नुभयो आकाशले। ओके, अरू एउटा कुरा भन्नुभयो,
सुधार्नु पर्ने मौका अरू कुराहरू भनेको त पानी धेरै खाऊ, अलि पिम्पल कम आउँछ होइन, रेस्ट बढी गर, त्यही हो। जसले नि यहाँ टिक्क आउँछ।
अस्ति पनि देखाएको थिएँ मैले, अहिले पनि थोरै रहेछ।
कन्टिन्यू अस्ति
अस्ति नै के
होइन यस्तो अब क्यामेरामा आउँदा कन्टिन्युटी जर्क भयो भने फेरि
कहिले कहिले उसलाई टिका लाउन अल्छी लाग्छ, त्यही भएर टिका लगाउँछु उसलाई।
त्यही भएर मैले त्यो निकालेको कि टिका, नेचुरल टिका यो।
ए त्यो नेचुरल टिका। त्यसो भए आकाशीको स्किन त क्लियर छ होइन, एउटा पिम्पल पनि छैन, के गर्नु चाहिँ यो राज के हो यसको?
त्यही भन्छु म, अब पानी खानुपर्छ, पिउने पानी हुन्छ नि, अब लाइक बोइल गरेर राति सुत्दाखेरि पानी तन्ना खानुपर्छ, रेस्ट बढी चाहिन्छ। तर म रेस्ट धेरै गर्दिनँ, त्यही भएर अलिक कालो भएको छु, अँध्यारो भएको छ फेस होइन। त्यही अब अलि हेल्थ कन्सियस हुनुपर्छ, चिल्लोबाट अलिक टाढा बस्नुपर्छ, चिल्लो पिरो। तर म धेरै खाइरहन्छु त्यो।
आफू भन्नुभयो तर आफै एप्लाई गर्नुहुन्छ। आचलजीको के छ त दर्शकहरूलाई दिनुपर्ने टिप्स, हेल्थ टिप्सहरू? यो चाहिँ आफूले अप्लाई नगर्ने चाहिँ नभन्नु है।
च्याक
म चाहिँ उसको कुराबाट बाहिर आउनै सकेको थिएन क्या, हाँसोले होइन, एकदमै हाँसो लाग्यो। मैले चाहिँ फलो गर्ने भनेको त्यही नै हो, अब पानी चाहिँ एकदम खानुपर्छ, तर मैले चाहिँ खान खोज्छु, पिउनुपर्छ, अनि पिउन कोसिस गरेर हुन्छु कहिलेकाहीँ, तर ट्राभलहरूमा बिर्सिँदो रहेछु कि, किनकि गाडीको गाडी हुन्छ नि, पानी नदेखिसकेपछि चाहिँ त्यो बिर्सिने।
पिउनुपर्छ।
अब जस्तो घरमा भयो भने चाहिँ पिउँछु, अनि यो बाहिर गयो या हुन्छ नि रेस्ट गरेन भने चाहिँ मेरो पिम्पल आउँछ। सो मलाई दुईवटा कुरा चाहिँ मेन पिम्पल आउने भनेको चाहिँ टाइममा नसुतेर अनि एकदम चाँडो उठ्नु पऱ्यो, मतलब रेस्ट भएन भने, अनि अर्को उहाँले भने जस्तै पानी पिएन भने। सो त्यो दुइटै कुरा एकदमै राइट हो होइन। सो त्यसलाई फलो गऱ्यो भने चाहिँ आउँदैन, तर अब फलो गर्न सकिँदैन अब टाइम लाग्दैन त्यस्तो।
त्यो टाइमको कारणले पनि त्यस्तो हुन्छ नि। फेरि यो आचलजीको पिम्पल चाहिँ यहीँनिर आउनुपर्ने कारण चाहिँ के हो?
होइन, मैले चाहिँ यो पिम्पल अलिकति भनेको छु कि तिमी चाहिँ अब निधारमै आऊ,
एउटै ठाउँमा।
अरू ठाउँमा आयो भने अलिक मलाई टेन्सन हुन्छ नि, सकेसम्म निधारमै निस्क भनेको छु, अनि मानेर अनि निस्किरह।
ओके, अब हामी फेरि अर्को गेमतिर लाग्छौँ होइन। यो गेममा चाहिँ म तपाईँहरूलाई केही लाइन भन्नेछु होइन, तपाईँहरूले जे होस् यो मेसेज चाहिँ कसैलाई पठाउन चाहनुहुन्छ भने फिल्म इन्डस्ट्रीको कसलाई पठाउन चाहनुहुन्छ तपाईँहरूले एउटा नाम भन्नुपर्ने छ, स्किप गर्न चाहिँ पाउनुहुन्न। रेडी हुनुहुन्छ होइन? ओके, फर्स्टमा आचलजीबाटै स्टार्ट गर्छु। मलाई तपाईँको एक्टिङ एकदमै मन पऱ्यो भनेर कसलाई मेसेज गर्न चाहनुहुन्छ?
मलाई तपाईँको एक्टिङ एकदम मन पर्यो। मलाई के के अधिकारी दिदीको एक्टिङ एकदमै मनपर्छ, सो यो मेसेज चाहिँ उहाँलाई।
हामी फिल्म अब सँगै कहिले गर्ने?
पल्साजीलाई।
मैले त्यही सोचिरहेको थिएँ, त्यही भन्नु छ भनेर।
हजुरलाई जब कि एन्सर पहिले थाहा छ भने त्यो क्वेसन नराख्नुहोस्।
यो रिस अलिकति कन्ट्रोल गर्नुभयो भने राम्रो होला।
होइन, यो रिस अलिकति कन्ट्रोल गर्नुभयो भने राम्रो होला। पत्रकार साथीहरूलाई भन्नु पाइँदैन म प्रतिको।
जसलाई भने नि हुन्छ, आफूलाई मन लागेको।
त्यस्तो त छैन अब, किनभने इन्डस्ट्रीमा सबैजना नै अब कुल डाउन हुनुहुन्छ होइन, जस्तो सामूहिक नाम तोकेर कसैले कसैलाई डाउन गर्नु भएको छैन। सो अहिलेसम्म म उहाँहरूको रिसमा चाहिँ परेको छैन। सो कोही नै हुनुहुन्न मेरो तर्फबाट त्यस्तो रिसाएर उ गर्ने चाहिँ।
ओके, हामी अब कहिले भेट्ने?
हामी अब कहिले भेट्ने? हरिबाहरूलाई, किरण अङ्कलहरूलाई हामी अब कहिले भेट्ने?
ओके, तपाईँ किन यति धेरै राम्री?
तपाईँ किन यति धेरै राम्री? यो अहिलेको मैले नाइन भन्ला फाइभमा त्यो सेड्रिना भन्ने हो, सी सो क्युट, सो उसलाई सोध्छु किन यति धेरै राम्री।
ओके, तपाईँको फिट बडीको राज के हो भनेर कसलाई सोध्न चाहनुहुन्छ?
अफकोर्स साम्राज्ञी राज्यलक्ष्मी।
ओके, तपाईँको डान्स एकदमै राम्रो छ तर मुभीमा अलिक कम देखिन्छ भनेर कसलाई मेसेज गर्न चाहनुहुन्छ?
म आफैलाई
ओके, तपाईँको फेसन सेन्स अलिकति ठिक छैन, अलिकति सुधार्नु होला भनेर कसलाई भन्न चाहनुहुन्छ?
यस्तो नि भन्ने, कसलाई भन्ने त तपाईँको फेसन सेन्स अलिकति राम्रो छैन भनेर। अब ग्ल्यामर क्षेत्रमा सबैले आफूलाई बेस्ट नै दिन खोज्नुहुन्छ। सो म आम not being diplomatic, तर यस्तो कोही नै हुनुहुन्न, किनभने यहाँ त मिडियाले क्याप्चर गर्छ भनेर सबैजना नै वेल ड्रेस्ड भएर आउनुहुन्छ। सो यो त मेरो लागि कसलाई भन्ने, कोही नै हुनुहुन्न, सबै वेल ड्रेस्ड हुनुहुन्छ। सो त्यही भएर
ओके, आफू चाहिँ होइन कुनै एक्टर या एक्ट्रेसको फेसन डिजाइनर हुनु पऱ्यो भने कसको हुन मन लागेको छ?
आफ्नै, किनभने अब मलाई अब कतिपय कुरामा मेरो सेन्स मिलिरहेको हुँदैन, फेसन सेन्स होइन। सो म चाहिँ आफ्नो डिजाइन आफै भन्थेँ होला if designer भएको भए चाहिँ।
अब आकाशजीलाई सोध्छु म होइन यही क्वेसन्सहरू। मलाई तपाईँको एक्टिङ एकदमै मन पऱ्यो भनेर कसलाई मेसेज गर्न चाहनुहुन्छ?
आर्यन सिग्देल दाइलाई, आर्यन सिग्देल हेरेछु मैले।
कायरा हेर्नुभएको थियो? ओके, हामी अब फिल्म कहिले सँगै गर्ने भनेर?
साम्राज्ञीलाई फेरि कहिले भन्न चाहन्छु,
हामी अहिले कहिले भेट्ने? हामी अब कहिले भेट्ने?
के कोलाई भेट्ने
जे को लागि हुनसक्छ, कसलाई मेसेज गर्न चाहनुहुन्छ?
हामी अब कहिले भेट्ने भन्दाखेरि अब शिशिर राणाजीलाई भन्न चाहन्छु। शिशिर राणा अहिले मैले धेरै भयो नभेटेको, उहाँलाई भेट्न चाहन्छु म। सो कहिले भेट्ने हामी अब?
ओके, तपाईँ यति धेरै किन राम्री?
हजुर,
तपाईँ यति राम्री?
राम्रो राम्री हजुर, यति धेरै करिश्मा मानन्दजी कति राम्रो हुनुहुन्छ, किन यस्तो राम्रो अहिलेको यो जस हाम्रो मम्मीहरूको एज हुन्छ नि उहाँ, त्यही पनि किन यस्तो राम्रो हुन्छ, यङ अझै पनि, त्यही भन्न चाहन्छु।
ओके, तपाईँको फिट बडीको राज के हो भनेर कसलाई मेसेज?
आर्यन दाईलाई भन्न चाहन्छु म, फिट बडीको राज के हो? काइरामा जुन उहाँको सर्टलेस टी सर्टलेस त्यो माथिको अप्पर पार्ट मैले देखेको थिएँ, जस राम्रो लाग्यो त्यो, मेन्टेन राम्रो गर्नुभएको रहेछ, यसको राज के हो?
तपाईँ धेरै नै इन्टरटेनिङ हुनुहुन्छ।
महजोडी होइन, हरिबा अनि मदन सर, उहाँ एकदमै इन्टरटेन लाग्छ मलाई, त्यही भएर उहाँलाई भन्न चाहन्छु म।
तपाईँको अर्को मुभी कहिले आउँछ? We miss you भनेर कसलाई भन्न चाहनुहुन्छ?
अनमोल केसीलाई भन्न चाहन्छु, हजुरको मुभी हेर्न मन छ मलाई क्याप्टेन, सो कहिले आउँछ, एकदम पर्खाइमा छु।
के यो अफेयरको कुरा साँचो हो भनेर कसलाई सोध्न चाहनुहुन्छ?
मेरो साइडमा बस्नु भएको छ आचलजी, उहाँलाई सोध्न चाहन्छु म, के साँचो यो आचल, यो अफेयर जुन छ हजुरको हल्ला, यो हल्ला हल्लामै माया बस्यो भन्ने कुरा साँचो हो?
होइन,
तपाईँ अलिक धेरै नै फ्रेन्डली हुनुहुन्छ, जसले गर्दा तपाईँको काममा पनि समस्या आउन सक्छ। सो अलिकति यसलाई चाहिँ धेरै फ्रेन्डली पनि नहुनु भनेर कसलाई मेसेज गर्नु चाहनुहुन्छ?
म आफैलाई भन्छु त्यो कुरा चाहिँ। हो, चाँडै नै विश्वास गर्ने बानी चाहिँ त्यो सुधार्नुपर्छ जस्तो लाग्छ। फ्रेन्डली
तपाईँको फेसन सेन्स अलिकति कमजोर छ भनेर कसलाई महसुस गर्नु
म आफैलाई भन्न चाहन्छु त्यो मेरोमा अलिक कमजोरी छ।
सबै होइन, अरूको नाम यसो फसिन्छ जस्तो लाग्ने हो, सबै आफैलाई आफैलाई।
म पनि कलाकार हो नि त यो इन्डस्ट्रीमा, त्यही भएर मलाई आफैलाई भन्छु,
तपाईँको डान्स एकदम राम्रो छ तर मुभीमा अलिक कम देखिन्छ।
म आफैलाई भन्न चाहन्छु।
धेरै नाच्न चाहनुहुन्छ जस्तो छ आकाश।
जस्ट डान्सिङ नम्बर मलाई मनपर्छ, सङहरू जस्ट त्यति मैले पाएको छैन जस्ट डान्स गर्न, त्यसमा चाहिँ अलिक त्यही म आफैलाई भन्छु।
कुन एक्ट्रेसको डान्स एकदम मनपर्छ?
एक्ट्रेसको मलाई चाहिँ
कुनै गीत हेरेर हुन्छ नि वा कस्तो राम्रो डान्स गरेको भनेर कस्तो लाग्यो त्यो डान्स हेर्दा?
रेखा थापा उहाँको मनपर्छ मलाई डान्स, वाउ लाग्छ, एक्सप्रेसन वाइज हुन्छ नि उहाँको एक्सप्रेसन जुन छ डान्स गर्दाखेरि त्यो राम्रो लाग्छ मलाई।
ओके, सो अब ब्ल्याकको कुरातिर जाउँ होइन। अन्त्यमा दर्शकहरूलाई ब्ल्याकको बारेमा के भन्न चाहनुहुन्छ लास्टली?
सो अब धेरै टाइम छैन। फर्स्ट अफ अल त सूत्र एन्टरटेनमेन्ट हेरेर बस्नुभएको सम्पूर्णलाई नमस्कार। म आचल शर्मा। अब भोलि हाम्रो फिल्म रिलिज हुँदैछ ब्ल्याक, भदौ 1 गते। सो हजुरहरू सम्पूर्ण सबैजना हामीलाई हुन्छ नि हेर्नलाई, हाम्रो टिमले गरेको मेहनतलाई हेर्नलाई र त्यो साथ र तपाईँको माया दर्शाउनको लागि नजिकको हलमा गएर हेरिदिनुहुन्छ हाम्रो फिल्म ब्ल्याक भन्न चाहन्छु। र यही नै आशा गरेको छु हजुरहरूको साथ सहयोग पाउनेछौँ भनेर। सो त्यही नै हो, भदौ 1 गते हलमा गएर हेरिदिनु होला र हामी त्यो हलमा आएर तपाईँहरू सबैलाई भेट्ने नै छौँ।
नजिक हल छैन भने टाढा गएर पनि हेरिदिनु होला होइन?
त्यही नजिकको हलमा गएर हेरिदिनु होला।
टाढाकोमा चाहिँ नहेर्नु।
म के भन्न चाहन्छु नि अब दर्शकहरूलाई नेपाली फिल्मलाई माया गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, किनकि हरेक मुभी नेपाली मुभीले सन्देश बोकेको हुन्छ, एउटा केही न केही पार्ट सिकाउँछ। तर त्यस्तै ब्ल्याकले पनि एउटा केही सन्देश बोकेको छ। भदौ 1 गते भोलि रिलिज हुँदैछ अल नेपाल, हेरिदिनु होला, माया गरिदिनु होला, नराम्रो लागे कमेन्ट गरिदिनु होला, हामी सुधार्छौँ त्यसलाई होइन। त्यही भन्न चाहन्छु। धन्यवाद।
ओके, अन्त्यमा तपाईँहरूलाई यो इन्टरभ्यू कस्तो लाग्छ प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र
लाइक
कमेन्ट,
भइसक्यो, सब्सक्राइब।
भइसक्यो कमेन्ट
सब्सक्राइब।
गर्न चाहिँ नबिर्सिनु होला।